नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 25 गते आइतबार, फेब्रुअरी 8 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्ट लिएर म उपस्थित भइसकेको छु। आजको बजार अब हामीले सोचे भन्दा केही न केही विपरीत भयो। आज एउटा रेजिस्टेन्स लेभल चाहिँ हो 2730 देखि 40 सम्मको आसपास चाहिँ एउटा रेजिस्टेन्स लेभल छ है भनेर मैले विगत 3-4 दिन अगाडिदेखिको अथवा अघिल्लो हप्तादेखिको भिडियोमा चाहिँ मैले भनिरहेको थिएँ। रेजिस्टेन्स लेभल 2730 देखि 40 सम्मको एरिया भन्दै आइरहेको थिएँ हैन। त्यही एरियालाई आज टेस्ट गरेर अब लौ लौ आजको हाई भनेको 2727 सम्म नै पुगेछ। त्यसपछि यो नियरबाट करेक्सन आयो है। अब करेक्सनकै बावजुद बजार बन्द भएको छ, तर यति धेरै करेक्सन अथवा यसरी करेक्सन नै आइहाल्छ कि आज भन्ने जस्तो चाहिँ लागेको थिएन मलाई। तर चाहिँ जे होस् अब बजारमा एउटा मुभ चाहिँ सुरुवातमै लियो, त्यसपछि नै बजारमा करेक्सन भयो। अब हायर हाई नै नबनिकन अथवा यो माथि नै केही लेभलमा पनि नपुगेकन एकदम सिधै ओह्रालो तरिकाले नै बजार घटेर बन्द भएको छ। बजारमा अलिकति ठुलो भल्युममा आज पनि प्रफिट बुक भयो भन्ने कुरा हामीले यहाँबाट देख्न सक्छौँ। आज बजार 10.24 अङ्क अर्थात् 0.37% घटेर 2698.45 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 65 करोडको कारोबार देखियो। भल्युम टर्नओभर अमाउन्ट हेर्ने हो भने चाहिँ राम्रो छ होइन। अब यो बढोत्तरी राम्रो मान्न सकिन्छ, तर कुन बेला राम्रो मान्न सकिन्छ भन्दाखेरि बजार बढ्दै गर्दा भल्युम बढ्यो, टर्नओभर अमाउन्ट बढ्यो भने त्यो बेला हामी केही राम्रो मान्न सकिन्छ अथवा उत्साहजनक मान्न सकिन्छ भने बजार घट्दै गर्दा यो टर्नओभर अमाउन्ट बढ्नु चाहिँ फेरि हाम्रो लागि चाहिँ त्यति सकारात्मक सुखद मान्न सकिँदैन। त्यो एउटा आजको चाहिँ अलिकति नकारात्मक पक्ष चाहिँ हामी त्यसरी हेर्न सक्छौँ। आज 85वटा कम्पनीको मूल्य बढ्यो, 168वटा कम्पनीको मूल्य घट्यो भने 7वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एसएमएच परेको छ। अब यसको चाहिँ प्रमोटर अनलक हुने टाइम आउँदैछ, अब विचार गर्न पर्ने पनि देख्छु मैले। रिधि पनि आज लगभग 2 दिन, दोस्रो दिन कि तेस्रो दिन आज सर्किट लाग्यो होइन, दोस्रो दिन यो बिहिबारको दिन पनि सर्किट झन्डै लागेको थियो। त्यसपछि केकेएचसी परेको छ। यो तिनवटा कम्पनी चाहिँ आज पोजिटिभ सर्किटमा छन् भने एचएचएलको राइट सेयर कम्पनी मार्फत कम्पनीले अप्रुभ गरेको छ, त्यसैले आज केही बढोत्तरी देखियो, चलायमान देखियो। जोशी पनि आज झन्डै झन्डै अब 4.5%ले बढ्यो होइन। एमकेएचसी बढेको छ, यसको पनि आज मात्रै प्रमोटर अनलक भएको छ र आज केही बढोत्तरी देखियो, तर यसमा पनि अलिकति बढाएर केही सेलिङ दिन सक्ने प्लान पनि हुनसक्छ, त्यो कारणले गर्दा एकदम केयरफुल हुन जरुरी छ। अनि हाथै बढेको छ केही तोर्दी, अनि त्यसै गरी मकर र एकेजेसिएल बढेको देखिन्छ। एकेजेसिएलमा त गजबले अपरेटरहरू नै लागेर अब यसलाई चाहिँ लगभग लगभग 400को आसपास चाहिँ पुर्याउन सक्ने सम्भावना चाहिँ देखियो। आजको टप लुजरमा पर्ने कम्पनीहरू केडिएल पर्यो, यो 2 दिन सर्किट लागेको थियो, त्यसै गरी आज चाहिँ झन्डै झन्डै 9%ले घटेको छ। सिआरबिएल 8% भन्दा बढीको गिरावट, एनएबिसी घट्यो आज झन्डै झन्डै 6%ले, एनएचपिएल झन्डै 5%ले, बन्दीपुर झन्डै झन्डै 5%ले घटेको छ भने एसवाई प्यानल, सागर, एसएमजेसी, एमइएल, एसएआइएल लगायतका कम्पनीहरूमा चाहिँ आज गिरावट छ। प्रायः अब जेनजी कम्पनीहरूमा चाहिँ आज गिरावट अथवा पछिल्लो 3-4 दिनदेखि चाहिँ सस्तो कम्पनीमा मुभमेन्ट आउने र जेनजी कम्पनीहरूमा चाहिँ प्रफिट बुक भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। आज 7वटा कम्पनी अनचेन्ज रहे, त्यो एडिबिएल, बिएचडिसी, सिएचसिएल, एमएचएनएल, एमपिएफएल, एसएमबी र तमोर देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू एसएमएचएल परेछ है सबैभन्दा बढी कारोबार गर्नेमा, त्यसै गरी दोस्रोमा एकेजेसिएल, तेस्रोमा रिधि, चौथोमा राधी र पाँचौँमा एसवाई प्यानल परेको छ भने टप भोल्युममा रिधिको कारोबार भएछ आज 16,58,000 किता, एकेजेसिएल 14,26,000 किता, एसएमएचएल 11,80,000 किता, एनजिपिएलको 8,64,000 किता, केकेएचसी 8,09,000 किता कारोबार भएको देखियो। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आज इन्भेस्टमेन्ट र अदर इन्डेक्स मात्रै ग्रिन छ, मात्र ग्रिन, सामान्य अङ्क सामान्य प्रतिशतले भने अरू सबै इन्डेक्सहरू रेड छ। त्यो मध्ये पनि सबैभन्दा बढी होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ आज गिरावट देखियो। त्यसै गरी 1% भन्दा बढीले घट्नेमा ट्रेडिङ इन्डेक्स अनि गएर म्यानुफ्याक्चर, त्यसै गरी 1% भन्दा बढीले घट्नेमा दुईवटा मात्र रहेछ भने अरू नन लाइफ, त्यसै गरी म्युचुअल फन्ड, माइक्रो फाइनान्स अनि गएर लाइफ इन्सुरेन्स, त्यसै गरी हाइड्रो पावर अनि फाइनान्स डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टर चाहिँ सामान्य प्रतिशतको गिरावट छ। सबैभन्दा बढी चाहिँ आज होटल एन्ड टुरिज्म सेक्टरले चाहिँ बजार घटाउनुमा ठुलो कन्ट्रिब्युसन गरेको पनि देखियो। बन्दीपुर सबैभन्दा बढी घटेछ आज होइन। त्यसै गरी सिजिएच अनि सिटी, केडिएल त झन्डै सर्किट लेभलमै भनौँ, अनि ओएचएल, एसएचएल सबै घट्दाखेरि आज होटल सेक्टरमा सबै रेट छ, त्यसले पनि बजारलाई चाहिँ अलिकति ठुलो हिसाबले घटायो। र अर्को कुरा फेरि बिबिसी घटाइयो आज 1.34%ले, एसटिसी पनि घटाइयो। बिबिसी 1%ले घट्ने बित्तिकै बजारमा ठुलो उथलपुथल चाहिँ भइहाल्छ, यसैले पनि बजार घटाएको हो। अब यहाँनिर चाहिँ कसैको प्लान अथवा बजार घटाइसकेपछि अझ पनि मलाई लाग्छ यहाँनिर अहिले भएको कारोबार भनेको ट्रेडरहरूकै हो। ठुला इन्भेस्टरहरूले पनि ट्रेडकै लागि कम्पनीहरू खरिद गर्दैछन्, यहाँनिर यदि इन्भल्भ नै छन् भने पनि इन्भेस्टमेन्टवाला स्टकहरू चाहिँ अहिलेसम्म चलेको छैनन्। त्यो कारणले गर्दा बजारमा चाहिँ एउटा सस्टेन हुन सक्ने वातावरण चाहिँ अझै पनि क्रिएट भइसकेको छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। जहिलेसम्म हाई क्याप स्टकहरू चल्दैनन् त्यो बेलासम्म बजार बढेर सस्टेन हुँदैन है भन्ने कुरा मैले लगातार यो पछिल्लो 15 दिनदेखिको भिडियोमा चाहिँ मैले छुट्याएको छैन होला। हेर्ने हो भने टप गेनरमा कुनै पनि हाई क्याप स्टकहरू चलेको देखिँदैन। अलिकति एनआरआइसीले के कन्ट्रिब्युट गरे जस्तो देखिन्थ्यो, तर चाहिँ खासै त्यस्तो बढोत्तरी त्यस्तो भोल्युममा छैन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब हाई क्याप स्टकहरू नचलेसम्म चाहिँ यिनी दुई चारवटा लो प्राइसवाला स्टक अनि लो क्यापवाला स्टक चलेर अथवा कुनै ग्रुपले दुई चारजनाले उठाएर यो 8-10 करोडको कारोबारले चाहिँ यहाँनिर चाहिँ इन्भेस्टरको इन्ट्री छैन भन्ने कुरा चाहिँ हामीले लौ लौ बुझ्दै गइरहेका छौँ। आजको फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हेर्ने हो भने आज चाहिँ तिनवटा ब्रोकर मार्फत सेल छ, फेरि धेरैवटा ब्रोकर मार्फत चाहिँ बाई भएको अवस्था छ। यसलाई म अझै एकपटक रिफ्रेस गर्छु, यदि यो मिस्टेक हो भने फेरि पनि रिफ्रेस भएर होला। तिनवटा नै हो आज चाहिँ, तिनवटा 42को सेल छ, त्यसै गरी 34 र 45को सेल छ भने 58को बाई छ, अनि गएर 49को बाई छ, त्यसै गरी 48को बाई छ, अनि 33को बाई छ, 44को बाई छ, 57को बाई छ, 55को बाई छ। यहाँबाट हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो बिबिसी लगायत अब होटल सेक्टर जुन घट्यो होइन, घटिसकेपछि जब 2700भन्दा तल बजार लाग्यो त्यसपछि चाहिँ अलिकति अब बजारमा प्यानिकनेस चाहिँ देखिन्छ। अब 2700भन्दा तल लागेपछि नै होइन, 2730 जुन अहिले पछिल्लो समय चाहिँ एकदम टेक्निकल एनालाइसिस फलो गर्ने जमातहरू धेरै छन्, त्यो कारणले गर्दा ठ्याक्कै 2730 नियर एउटा रेजिस्टेन्स देखिन्छ होइन। त्यो रेजिस्टेन्स एरिया जब टच गर्न लाग्यो त्यसपछि बजारमा करेक्सन आएको, करेक्सनकै बावजुद बन्द भएको छ भनेपछि चाहिँ बजारमा अलिकति करेक्सन चाहिँ त्यो बेला देखियो कि अलिकति यो जुन ट्रेडरहरू नै हो होइन, टेक्निकल एनालाइसिस फलो गर्ने भनेको त ट्रेडर, स्विङ ट्रेडरहरू नै हो। र जुन जुन स्टकमा प्रफिट बुक थियो, होटल सेक्टरले पनि राम्रै पर्फर्मेन्स गरेको थियो होइन, अब धेरै लस थिएन होला अथवा कुनैमा प्रफिट नै थियो, त्यसैले आज प्रफिट बुक भयो भने यतातिर चाहिँ बिबिसी घटाइयो, बिबिसी एसटिसी लगायतका कम्पनीहरू घटाएपछि बजार अलिकति प्यानिकनेस चाहिँ बनाइयो होइन। त्यसपछि चाहिँ बजारमा अलिकति यहाँनिर फेरि अकुमुलेसन पनि भएको जस्तो देखिन्छ। जस्तो ठुलाको स्ट्राटेजी चाहिँ कस्तो हुन्छ भने उनीहरूले बढेकै मूल्यमा गएर कहिले पनि किन्दैनन् कि उनीहरूसँग क्यापिटल हुन्छ होइन। क्यापिटल हुने मान्छेले चाहिँ कहिले पनि माथि गएर किन्दैन, उसले चाहिँ क्वान्टिटीमा कित्ता किन्छ, उसले 5-10 रुपियाँ नै तल पाउँछ भने पनि उसको चाहिँ 5-7 लाख रुपियाँ उसले चाहिँ तलब किन्न पाउँछ है क्वान्टिटीमा किन्दाखेरि। त्यो हिसाबले चाहिँ उसले माथि गएर किन्दैन कि सकेसम्म आफ्नो प्रयास गरेको हुन्छ उसले बजार घटाउनको लागि र अनि मात्र किन्छ। र आजको बजारलाई हेर्ने हो भने घट्नुपर्ने मैले खै केही पनि त्यस्तो न्युजहरू भेटिनँ होइन। अब ब्याड न्युजहरू अथवा आकस्मिक आएको न्युजहरू चाहिँ मैले अहिलेसम्म केही पनि भेटेको छैन। मेन कुरा अब पोलिटिकल इस्यु त अझै पनि छँदैछ, तर देश चाहिँ एउटा चुनावी माहौलमा होमिँदै गर्दाखेरि बजार घट्नुपर्ने कारण छैन। अन्य कुराहरू यथावत छन्, कुनै कुरामा पनि त्यस्तो ब्याड डिसिजन भएको छैन। र मेन कुरा ब्याड न्युज पनि आज केही आएको जस्तो देख्दिनँ मैले। तर यो घटाइ भनेको अकस्मात आएको घटाइ र एउटा रेजिस्टेन्स लेभलबाट आएको घटाइ हो, त्यसैले नै बजारप्रति चाहिँ अलिकति ट्रेडरहरू हाबी छन् है भन्ने कुरा आजको बजार घटाइले पनि देखिन्छ। र अर्को कुरा इन्भेस्टरहरूको जब यहाँनिर सातवटा ब्रोकरबाट बाई भइरहँदाखेरि केही इन्भेस्टरहरू अथवा अलिकति ठुला लगानीकर्ताहरूले चाहिँ बजार अलिकति घटाएर किन्ने बहाना अथवा चाहना पनि बजारमा छ कि भन्ने कुरा चाहिँ हामी यहाँबाट केही अनुमान चाहिँ गर्न सक्छौँ। अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि चाहिँ अब क्यान्डल हेर्दाखेरि अब यो कस्तो टाइपको माथि स्याडो सहितको। अब यसो हेर्ने हो भने अब यसलाई के मान्ने, डाउन ट्रेन्ड मान्ने हो भने इन्भर्टेड ह्यामर मान्न सकिन्छ होइन। अब दुईटा क्यान्डललाई अप ट्रेन्ड मान्ने हो भने एउटा सुटिङ स्टार टाइपको क्यान्डल मान्न सकिन्छ, तर यो 100% मिलेको छैन, ठ्याक्कै नाम दिने आकारको क्यान्डल बनेको छैन। अब उस्तै उस्तै टाइपको अलिकति जे होस् मिल्दोजुल्दो भएर भन्न सक्यो, तर 100% एक्ज्याक्टली मिलेको इन्भर्टेड ह्यामर पनि होइन, एक्ज्याक्टली मिलेको सुटिङ स्टार पनि होइन है। मैले त यसलाई डाउन ट्रेन्ड नै मान्छु, यसलाई अप ट्रेन्ड मानेर सुटिङ स्टार त म यहाँ मान्दिनँ। इन्भर्टेड ह्यामर क्यान्डल हो, भोलि यसलाई इन्भ्यालिड गर्दै बजार माथि पनि जान सक्छ, किनभने बजारमा एउटा ट्रेडरहरू बजारमा अलिकति हाबी भइरहँदाखेरि यस्ता यस्तै सेन्टिमेन्टहरू बनिरहन्छन् होइन, बन्दै गर्छन्। 2730 आसपासलाई मैले रेजिस्टेन्स छ है, 2730 देखि 40 सम्म मैले पटक पटक भनिरहेको हो। यही एरियालाई फलो गर्दै आज चाहिँ बजारमा केही करेक्सन चाहिँ आएको छ। अब यसैलाई बजार घटिहाल्यो भन्न मिल्ने अवस्था चाहिँ होइन, तर बजारको एउटा सिनारियो हेर्दाखेरि चाहिँ बजारमा अझै पनि अलिकति लङ टर्म इन्भेस्टरहरू चाहिँ बजारमा छैनन् है भन्ने कुरा चाहिँ देखिन्छ, अथवा छन् भने पनि यथावत छन्, उनीहरूको नयाँ इन्ट्री एभरेजिङ प्लस अब किता एड गर्ने जुन जमातहरू चाहिँ अहिले छैनन् भन्ने कुरा चाहिँ लगभग लगभग देखिन्छ। र बजार बढ्दै गर्दा यस्ता यस्तै इन्भ्यालिड हुने क्यान्डलहरू चाहिँ मजाले बन्दै गर्छन्। मैले यहाँनिर पनि धेरै पटक उदाहरण दिएँ होइन। बजार लामो समयको साइडवेजपछि ब्रेकआउट गर्दै गर्दाखेरि यहाँनिर 4-5 दिन बजार बढ्यो होइन, त्यसपछि एकदम इन्डिसिजन टाइपको क्यान्डल बन्यो, बेरिस क्यान्डल बन्यो, फेरि यहाँनिर यस्तो डोजी क्यान्डल बन्यो, फेरि बढ्यो, यहाँनिर सुटिङ स्टार बन्यो, फेरि एक दिन घट्यो, फेरि बढ्यो, यहाँनिर पनि सुटिङ स्टार बन्यो, अर्को दिनबाट बढ्यो, लगातार 3-4 दिन 5-6 दिन चाहिँ इन्डिसिजन क्यान्डल बनिसकेपछि यहाँबाट माथि जान सकेन, बजार घटेको छ। यस्तो उदाहरणहरू चाहिँ मैले पटक पटक दिइरहेको छु। अहिले पनि लामो साइडवेजपछि बजारले एउटा अपट्रेन्ड लिन खोजिरहेको छ। यो बेला चाहिँ लगानीकर्ता 100% कन्फिडेन्स चाहिँ छैनन् कि अब बजार बढ्छ है भनिसक्ने अवस्था चाहिँ देखिँदैन, तर बजार यस्तैको बिचबाट बढ्ने हो, त्यो बेला चाहिँ हामी थाहा नै नपाइकन बजार बढ्न सक्छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, जब 1800बाट 2200 जाँदाखेरि हामी बजारमा बढेको पत्तै पाएनौँ होइन। अब गत वर्ष जुन 3000 पुग्यो त्यो बेला पनि हामी 1000 पोइन्टको बजार बढ्दै गर्दाखेरि हामीले त्यो बेला पनि पत्तो पाएनौँ। त्यसै कारणले हामी चाहिँ अब एउटा ट्रेडर चाहिँ आफ्नो डिसिप्लिनमा बस्नै पर्छ होइन। अब नत्र भने ट्रेडरले चाहिँ क्यापिटल गुमाउँछ। ट्रेडरले चाहिँ खासमा फन्डामेन्टल हेर्दैन, तर म चाहिँ फन्डामेन्टल पनि केही न केही हेर्छु है। मैले ट्रेडको लागि लिएको स्टकमा चाहिँ अलिकति फन्डामेन्टल र म चाहिँ एकदम स्विङ ट्रेड भन्दा पनि केही मिड टर्मको लागि अथवा केही पोजिसनल ट्रेडको लागि उपयुक्त हुने खालका कम्पनीहरू मैले चोइस गर्छु। त्यही अनुसारको मैले यहाँ सुझाव पनि दिने गर्छु होइन। जस्तो अब केकेएससी आज सर्किट लाग्यो नि, अब यसमा चाहिँ रिस्क लिनेले लिनुभयो, कमाउनु भयो, तर मैले यहाँनिर रोज्दै गर्दा मैले केकेएससी रोज्दिनँ, मैले रिदी रोज्छु बरु होइन। रिदी चाहिँ मैले पहिला पनि भनिरहने कम्पनी हो, मैले केकेएससी चाहिँ खासै भनिनँ होला, कुनै पनि भिडियोमा हजुरहरूले सुन्नु भएन होला। यसको चाहिँ फन्डामेन्टल राम्रो छैन, त्यो कारणले गर्दा मैले यसलाई चाहिँ खासै फोकसै गरिनँ, तर लिनेले चाहिँ आज कमाउनु भयो नि त होइन। त्यसै कारणले नै लगानीकर्ताहरू चाहिँ अलिकति फरक फरक माइन्डसेटको लगानीकर्ता बजारमा हुने गर्छन्, यो कुरा पनि बुझ्नुपर्छ। र त्यस्तै किसिमको लगानीकर्ताले आज बजारमा प्रफिट बुक गरेका छन्। ट्रेडरले आफ्नो डिसिप्लिन एउटा रेजिस्टेन्स लेभलमा पुगेपछि म यहाँनिरबाट चाहिँ बजार सप्लाई आउन सक्छ भनेर ऊ केयरफुल थियो र आज त्यही एरिया टच गर्यो अनि बजारमा सप्लाई आयो। अब ग्रुपमा कारोबार गर्ने लगानीकर्ताहरू ल है अब रेजिस्टेन्सबाट सप्लाई आयो भनेपछि चाहिँ ग्रुपिङमै सेलिङ हुन्छ, ग्रुपिङमै बाइङ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट हाबी भयो कि जस्तो चाहिँ मलाई लाग्छ। मैले अरू कुराहरू केही पनि थाहा पाएको छैन अथवा म केही न्युजभन्दा बाहिर रहेछु भने सरी। र मैले चाहिँ यसरी आज घट्नुपर्ने र यति धेरै अलिकति प्यानिक नै देखिन्छ नि त, घटाइ भनेको यस्तो प्यानिक छ क्या, जस्तो यहाँनिर कुनै बेला पनि अलिकति माथि पनि जान सकेन, अनि यसरी घटेपछि फेरि अर्को अलिकति माथि गइदिएको भए हुन्थ्यो नि, तर जान सकेन। एकदम नेगेटिभ सेन्टिमेन्टकै बिच बजार बन्द भएको छ भनेपछि अलिकति लगानीकर्ताहरू चाहिँ आज प्यानिक नै देखिन्छन्। अब जे होस् एउटा रेजिस्टेन्स लेभलबाट बजारमा करेक्सन आएको छ। अनि बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने ठ्याक्कै फेरि पनि एउटा मिडल ब्यान्डलाई टेस्ट गरेको छ। अहिले चाहिँ मिडल ब्यान्डभन्दा तल आएर बजार फर्किएको थियो, त्यसपछि आज फेरि यसले चाहिँ एकपटक मिडल ब्यान्डलाई रिटेस्ट गरेको छ। अब यहाँनिर चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट त दियो होइन, अहिले लोवर ब्यान्डतिर नआइकन बिचबाटै यसले ब्रेकआउट दियो, तर चाहिँ फेरि त्यो ब्रेकआउट दिइसकेपछि त्यही एरियालाई चाहिँ रिटेस्ट गर्न आएको छ भन्ने कुरा पनि यसरी पनि बुझ्न सकिन्छ। हेरौँ अब भोलिको दिनमा यदि 2690 भन्दा बिलो जान्छ भने अब बजारले फेरि एकपटक पहिलाको लो भनेको यो 2660 आसपास होइन, यो 2655 60 अथवा 2650देखि 60को आसपास चाहिँ बजार फेरि पनि रिटेस्ट नगर्ला भन्न त सकिँदैन। तर मलाई लाग्छ भोलिको दिनमा चाहिँ बजार थोरै तल आए पनि क्लोजिङ चाहिँ यो मिडल ब्यान्ड नियर अथवा मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ हुने र यहीँबाट फेरि पनि बजारले एउटा फेरि पोजिटिभनेस हुन सक्छ कि बजारले एउटा पोजिटिभ भाइब्स लिन सक्छ कि भन्ने चाहिँ मेरो अनुमान छ। मोमेन्टम इन्डिकेटर हेरौँ। एमएसिडीले अब सेल सिग्नल भ्यालिड गरिसकेको अवस्था छ होइन। हिजो अलिकति मोमेन्टम कमजोर थियो सेलिङतिरको भने आज फेरि सेलरहरू एक्टिभ छन्, तर हिजोको र आजको हिस्टोग्राम बराबर छ। अब यसले चाहिँ एकदम स्ट्रङै छन् भन्न चाहिँ त्यति मिल्दैन, हिजोभन्दा केही स्ट्रङ हुन्, तर चाहिँ अब यो हिस्टोग्राम भोलिको दिनमा अब छोटो हुँदै गयो भने यहाँनिर फेरि बायरहरू एक्टिभ हुन्छन्। अब होइन यतिकै यथावत रहेर अथवा लामो हुँदै गयो भने अब सेलरहरू एक्टिभ छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। आरएसआईबाट हेर्दाखेरि पनि केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ छ, थोरै फर्किएको थियो, 56को लेभलमा आएको थियो भने फेरि पनि 2 पोइन्ट घटेको छ, 54को लेभलमा देख्न सकिन्छ। र अब फेरि पनि यसको झर्ने बिन्दु भनेको हामीले 50 आसपास गेस गर्न सक्छौँ। यही नै हो बजारको सेन्टिमेन्ट आज केही नेगेटिभ रह्यो। यसैलाई सुपर ट्रेन्डबाट पनि हेरौँ एकपटक। सुपर ट्रेन्डबाट हेर्दाखेरि चाहिँ बजारको मोमेन्टम चाहिँ अब अलिकति यसको सपोर्ट लेभल अलिकति तलसम्म छ, जुन यो बेलाको ग्याप थियो। अब यो ग्याप भनेको अस्तिको क्यान्डलले, 3 दिन अगाडिको क्यान्डलले चाहिँ अब वेडनेसडेको क्यान्डलले होइन यसलाई चाहिँ फिलअप गरेर माथि गइसकेको अवस्था हो। अब फेरि यहीँसम्म झर्ला कि नझर्ला भन्ने कुरा हो। मलाई लाग्छ अब यो तल्लो एरियासम्म चाहिँ नझर्ला होइन। मेन कुरा चाहिँ अब भोलिको दिनमा यदि धेरै तल झरेछ भने पनि हामी चाहिँ 2670 आसपास अनुमान गर्न सक्छौँ होइन, किनभने फेरि पनि यही ग्याप फिल गर्न अब फेरि पनि आयो भने अथवा एकचोटि फिल भइसकेको छ, फेरि पनि यो ग्यापको कारण त होइन, तर पनि यही लेभलमा यदि करेक्सन आयो भने अब सपोर्ट लिन सुपर ट्रेन्ड पनि छ, 2670 आसपास केही अनुमान गर्न सकियो। तर मलाई लाग्छ इन्टरडेमा केही करेक्सन आए पनि भोलिको दिनमा फेरि पनि 2690 माथि नै बजार बस्छ अथवा यो मिडल ब्यान्डभन्दा माथि अथवा यही आसपासमा बजार चाहिँ क्लोजिङ दिन्छ कि भन्ने चाहिँ मेरो अनुमान छ है। अब चाहिँ हामी 1 our time फ्रेममा पनि हेरौँ आजको क्यान्डललाई। 1 our time फ्रेममा हेर्दा अब फर्स्ट क्यान्डलले मात्रै केही बायरहरूको उपस्थिति देखियो है, तर भोल्युम चाहिँ राम्रै थियो है। फर्स्ट क्यान्डलमा भोल्युम राम्रो आएको हो, बायरहरूको उपस्थिति पनि थियो, तर अन्तिममा ठ्याक्कै त्यो रेजिस्टेन्स लेभल जुन 2730 आसपास, अब यसैलाई रेजिस्टेन्स मानेर जुन टेक्निकल एनालाइसिस फलो गर्ने लगानीकर्ताहरूले चाहिँ आज अलिकति भोल्युममा बिक्री गरेको देखिन्छ। यहीँबाट रिजेक्सन खाइसकेपछि बजारमा चाहिँ पछिल्लो 3 घन्टा चाहिँ अब सेलिङ मोमेन्टम नै देखिन्छ। यतातिर एमएसिडीबाट हेर्दाखेरि पनि केही बाइङ मोमेन्टम थियो, पछिल्लो 2 घन्टा चाहिँ अलिकति सेलरहरू एक्टिभ छन् भन्ने देखियो। त्यसपछि गएर आरएसआईले पनि अलिकति नेगेटिभ सेन्टिमेन्ट देखाएको छ। जे होस् बजारमा भोलिको दिनमा पनि के हुन्छ भन्न सक्ने अथवा शङ्का गर्न सक्ने आधार चाहिँ अझ पनि देखिन्छ। भोलिको दिनमा पनि फर्स्ट आवरमा अलिकति बजार तलसम्म आउन सक्ने सम्भावना चाहिँ देखियो। अब मेरो अनुमान भनेको 2670 को अनुमान रह्यो। मलाई लाग्छ बजार यही आसपास आएर धेरै तल आयो भने पनि यही आसपासबाट बजार फर्किन्छ र बजारले चाहिँ मिडल ब्यान्डलाई रेस्पेक्ट गर्दै भोलिको दिनमा पनि बजार योभन्दा माथि अथवा यो मिडल ब्यान्डभन्दा माथि नै बजार क्लोजिङ हुन्छ कि भन्ने चाहिँ मेरो अनुमान हो। अब त्यही नै हो। अब हामी स्टप लस अथवा मैले के गर्ने भन्ने लाग्छ भने चाहिँ अब स्टप लस भनेको यो बिन्दु जुन यति बेलाको यो क्यान्डलको लो, अब यसलाई हामी स्टप लस राख्न सक्छौँ 2660 आसपास। यो बिलो क्लोजिङ दिन्छ भने अब स्टप लस, नभए त्योभन्दा माथि रहेसम्म चाहिँ अब कुनै स्टकमा केही प्रफिट छ भने पार्सियल्ली बुक गर्न सकियो अथवा फुल एक्जिट गर्न सकियो होइन, त्यो हिसाबले सोच्न सकियो। अब फन्डामेन्टल स्ट्रङ स्टकहरूमा इन्ट्री गर्ने बेला त हो, अब कुनै नकिनी नहुने ट्रेडिङ स्टक भेटिएन अब अथवा कुनै स्टक किनौँ भन्नेहरूको लागि चाहिँ केही इन्भेस्टमेन्ट स्टकहरू बाई गरेर राख्न मिल्ने पनि देख्छु मैले, त्यो हिसाबले पनि हेर्न सकियो। जस्तै अब बजार घट्दै गर्दा पनि यहाँनिर बढेको छ नि त होइन। अब एसएमएस त धेरै बढ्यो, अब यसमा चाहिँ प्रमोटर अनलक हुने डेट आउँदैछ, विचार गर्नुपर्ने देखिन्छ। अनि त्यसै गरी रिदीमा चाहिँ सम्भावना थियो अझै पनि। अब आज त कति भयो, अब 2 दिन बढिसक्यो, अब भोलिको सर्किट लागिसक्यो, भोलिको दिनमा के हुन्छ? अब यसमा रिस्क लिन प्राइसको हिसाबले त धेरै भएको छैन होइन, अब यो अझै पनि बढ्न सक्ने चान्स देख्छु मैले। तर चाहिँ खातामा आउन्जेलसम्म चाहिँ यसबाट रिटर्न लिनको लागि अलिकति गाह्रो पनि हुनसक्छ। त्यो कारणले गर्दा अब रिस्क लिने हो भने अब एकदम टाइटली स्टप लस राखेर रिस्क लिन सकिन्छ। केकेएचसी फन्डामेन्टल कमजोर छ, मैले यसमा रिस्क लिनु भन्दिनँ। 300 आसपास यदि पुग्छ भने चाहिँ पार्सियल्ली एक्जिट गर्न सुरु गर्दा हुन्छ। एचएचएलमा राइट सेयरको कुरा थियो, पछिल्लो समय सेलिङ आएको छ होइन, यहाँनिर भोल्युम हेर्दा राम्रै देखिन्छ। यो मध्येबाट हेर्ने हो भने अब अझै पनि केही रिस्क चाहिँ लिन मिल्छ 360 आसपास अथवा 350तिर, 340 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी यसमा पनि रिस्क लिन मिल्छ। तर एकदम स्ट्रङ मोमेन्टम चाहिँ मैले यसमा खासै देख्दिनँ, किनभने यसमा अपरेटरहरूको त्यति इन्ट्रेस्ट नभएको हो कि जस्तो पनि लाग्छ मलाई। जोशी, अब यो पनि मैले कहिलेकाहीँ चाहिँ भन्ने गर्छु, तर त्यति अपरेटरहरू लाग्ने भएको हुनाले जोशी र केकेएचसी फन्डामेन्टल राम्रो छैनन्, तर अपरेटरहरू चाहिँ यसमा सँगसँगै लाग्ने गर्छन्। त्यो हिसाबले चाहिँ अब जोशीमा रिस्क नै लिने हो भने यसमा पनि 300 आसपासको स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। एमकेएचसीमा आज प्रमोटर अनलक भएको छ, अब केही बढ्यो तर अन्तिममा सेलिङ छ। यहाँनिर चाहिँ नझुक्किनु होला, अपरेटरहरू अथवा प्रमोटरहरू निस्किने कोसिस हुनसक्छ, त्यो कारणले एकदम अलर्ट रहनु होला। हाथवेमा पनि अब अन्तिममा त अब आज सेलिङ नै देखियो, तैपनि अब यो हाथवे ओभर भ्यालुड चाहिँ यो कम्पनी मोमेन्टम केही लुज छ होइन। मैले 1 our time फ्रेममा हेर्दैछु, अहिले हतार नगर्दा हुने जस्तो देखियो। अब दोर्दीको चाहिँ मोमेन्टम केही पोजिटिभ हुन खोजेको चाहिँ हो होइन। अब यो केही करेक्सनमा तल 280 आसपास आउँछ भने अब दोर्दीमा फेरि पनि लिन मिल्छ, एकदम सर्ट टर्मको लागि होइन कि केही मिड टर्मको लागि अथवा केही समय होल्ड गर्न सक्छु भन्ने तरिकाले हेर्ने हो भने अब यो स्टकमा पनि केही रिस्क लिन मिल्छ। यही नै हो, अब अरू केही हेर्नुपर्ने छैन। हजुरहरूको स्टक आउँछ यता कमेन्टमा होइन, मैले चाहिँ हजुरहरूको कमेन्ट मार्फत चाहिँ स्टकहरू हेरेँ भने सबै स्टकहरू समेटिन्छ, सबैजनाको जिज्ञासा पनि समाधान हुन्छ होइन। मैले यहाँबाट हेर्नुभन्दा पनि म त्यताबाट हेर्छु। र बजारको बारेमा मैले आफ्नो धारणा प्रस्तुत गरिसकेँ। अब डेली टाइम फ्रेममा एकचोटि यहाँनिर फिबोनाची लगाएर हेर्ने हो भने पनि अब यो लोदेखि यो हाईसम्मको लगाएर हेर्ने हो भने बजारको 6.61%, 0.618को लेभल भनेको यो 2651 आसपास। अब बजार यो आसपास त पहिला आएर टेस्ट गरिसकेर बजार फर्किएको छ, त्यो कारणले गर्दा मलाई लाग्छ यो 2670 भन्दा बजार चाहिँ तल झर्नु हुँदैन यसपालि। त्योभन्दा तल झऱ्यो भने चाहिँ बजारमा केही नेगेटिभ सेन्टिमेन्ट हुन सक्छ कि भन्ने कुरा चाहिँ मेरो अनुमान छ। मैले यहाँनिर प्रस्तुत गरेँ, तर यही नै हो भन्ने कुरा होइन। सेयर बजार जे पनि हुनसक्छ, अपरेटरहरू पनि छन् बजारमा, अलिकति ठुला खेलाडीहरू छन्, बजार तलमाथि गराउन सक्छन्। उनीहरूले चाह्यो भने बजारमा जे पनि जस्तो पनि बनाउन सक्ने क्यापासिटी चाहिँ हुन्छ। अब त्यसको लागि चाहिँ अब हामीले ठ्याक्कै यही हुन्छ भन्न त सकिँदैन होइन, तर चाहिँ अब हाम्रो अनुमान अलिकति आफ्नो प्रिडिक्सन के छ त्यो कुरालाई मात्रै सेयर गर्ने हो र यही कुरालाई आधार बनाएर फेरि बजारमा बाई सेलको डिसिसन चाहिँ नलिनु होला। सबैजना अहिले त सक्षम हुनुहुन्छ, सबैजनाले टेक्निकल एनालाइसिस फलो गर्नुहुन्छ, त्यो प्लस केही फन्डामेन्टल चिजहरूलाई पनि हेर्नु होला, किनभने बजार सधैँ यही टेक्निकल्ली रूपमा मात्रै बजार अगाडि बढ्दैन। एउटा पिकमा पुगिसकेपछि बजारमा चाहिँ टेक्निकललाई मात्रै भन्दा पनि केही फन्डामेन्टल।